2079 पुस 10 मा तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले आज तेस्रो पटक नै विश्वासको मत लिँदैछन्। 9 दिनअघि गठबन्धन फेरेपछि उनले पुनः विश्वासको मत लिनुपर्ने भएको हो। गठबन्धनमा रहेका 5 दलले व्हिप नै जारी गरिसकेकाले उनले विश्वासको मत पाउने निश्चित त छ, तर यो गठबन्धन पनि कति समय टिक्छ भन्नेमा संशय उत्तिकै छ। किन फेरिरहन्छन् गठबन्धन? राजनीतिक स्थिरता कसरी सम्भव हुन्छ? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ विश्लेषक सोमत घिमिरे। सोमतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कुरा कहाँबाट सुरु गरौँ भने नेपाली राजनीतिलाई अहिलेको हेर्ने हो भने पल्टुराम प्रवृत्ति हाबी छ। यसमा आन्तरिक राजनीति काफी छ वा यो नेपालको राजनीतिलाई भारतको आँखाले हेर्नुपर्छ वा चीनको आँखाले हेर्नुपर्छ? तपाईँको यसमा बुझाइ के छ?
सबभन्दा पहिला त नेपालकै आँखाबाट हेर्नु पर्यो कि नेपालको राजनैतिक दलहरूको अपरिपक्वता वा पोलिटिकल म्याचुरिटी, राजनैतिक अपरिपक्वताका कारणले त्यसपछि अरू मिसने हुन्। त्यसो भएको हुनाले यो गठबन्धनहरूको अहिले बन्नुको पछाडि चाहिँ आन्तरिक कारण प्रधान मुख्य छ र पछाडिको कारण पनि त हुने भइहाल्यो।
त्यो कसरी सम्भव भयो? जसरी 14 महिनामै गठबन्धन फेर्नुपर्ने जुन प्रवृत्ति छ, दलबदलु प्रवृत्ति हाबी भएको छ, त्यो कसरी भइराखेको छ?
यसलाई हामीले के बुझ्नुपर्छ भने हामी अहिले जुन संवैधानिक अभ्यासमा छौँ, जुन किसिमको निर्वाचन प्रणालीमा छौँ, यसले एउटा गठबन्धन संस्कृतिकै माग गर्छ कि अहिले एउटा दलले लार्जेस्ट पार्टी बनेर, ठुलो पार्टी बनेर बहुमत ल्याएर चुनावमा जित्ने सम्भावना कमै छ। त्यसले हाम्रो संविधानको आकाङ्क्षा पनि दलहरू मिलेर जाउन् भन्ने हो। यद्यपि यो कुरा संविधानमा लेखिँदैन, तर आकाङ्क्षा दलहरू मिल्नका लागि के का लागि मिल्ने भन्ने प्रश्न पहिलो हो। दलहरूको हिजोको गठबन्धन के आधारमा भएको थियो? पहिलो प्रचण्ड र ओलीजीको गठबन्धन के आधारमा भएको थियो? त्यो किन टुट्यो? किन काङ्ग्रेस र माओवादीको गठबन्धन बन्न पर्यो? फेरि अहिले किन चाहिँ नि ओली एमाले र माओवादी केन्द्रको गठबन्धन बन्नु पर्यो भन्ने प्रश्नको उत्तर धेरै गाह्रो छ। र अर्को कुरा, यी गठबन्धनहरूले डेलिभर गर्ने के हो? यो गठबन्धन फेरिएर जनतालाई हुने के हो? एक थरी मान्छेलाई घाटा हुन्छ, एक थरी मान्छेलाई नाफा हुन्छ। रघुवीर महासेठजीलाई नाफा भयो, पूर्णबहादुरजीलाई घाटा भयो गठबन्धनका कारणले। तर आम पब्लिकलाई, आम जनतालाई वा जनताका चासोहरूलाई यो गठबन्धनले के गर्छ, हिजोको गठबन्धन केले के गर्न सकेन भन्ने कुरा कहीँ छलफल छैन। त्यसो भएको हुनाले राजनीतिमा एउटा कुरा भनिन्छ भने राजनीति जति तरल हुन्छ जनता त्यति बाहिर पर्दै जान्छन्। राजनीति जति तरल हुन्छ त्यो तरलतामा फाइदा लिनेहरूले फाइदा लिन सक्छन्, तर आम पिपुलहरू राजनीतिबाटै बाहिर पर्छन्। र राजनीतिमा एउटा सबभन्दा नराम्रो कुरा के हो भने जनताहरू बाहिर पर्नु, जनताहरू राजनैतिक प्रक्रियामा नहुन्। अहिले त्यो प्रक्रिया चलिरहेछ नेपालमा भन्ने लाग्छ मलाई।
प्रधानमन्त्रीमाथि जसरी पल्टुराम प्रवृत्तिको आरोप लाग्ने गरेको छ, यसको प्रमुख कारणहरू के के हुन्? अब तपाईँ अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, यसलाई नजिकबाट हेर्दाखेरि तपाईँले कसरी भन्नुहुन्छ?
एउटा कुरा त प्रधानमन्त्रीजीको दल सानो छ,
32 सिट छ।
प्रधानमन्त्रीजीको दल धेरै सानो दल छ तुलनात्मक रूपमा। थर्ड त हो, तेस्रो दलमा पनि उहाँ डिफरेन्सेस धेरै भएको तेस्रो हो। दोस्रो, प्रधानमन्त्रीजीले के आधारमा कोसँग सहकार्य गर्न खोज्नुभयो भन्ने कुरा धेरै स्पष्ट छैन। म के आधारमा, के मुद्दाका लागि हिजो कङ्ग्रेस मिलेन, एमाले मिलेन, के गर्न दिएन एमाले, के गर्न पाउनु भएन उहाँ काङ्ग्रेसमा हुँदा, र अहिले यो भएपछि उहाँलाई के बाटो खुल्छ भन्ने कुरा एउटा क्लियर छैन। र सानो दलभित्र कहिले
हो, त्यो चाहिँ किन क्लियर छैन?
उहाँले आफ्नो एजेन्डाहरू गठबन्धनभित्र स्थापितै गर्न सक्नु भएको छैन। एजेन्डाहरू, उहाँका एजेन्डाहरू जे हुन् त्यो आधारमा गठबन्धन भएको छैन। म एउटा कुरा क्लियर भन्छु भने यी गठबन्धनहरू एजेन्डा बेस होइनन्, यी गठबन्धनहरू एजेन्डा बेस होइनन्। एजेन्डा बेस भएको भए त एउटाको
त्यो गठबन्धन चाहे नेपाली काङ्ग्रेसको होस्, नेकपा माओवादी केन्द्रको होस्,
चाहे एमाले र माओवादी केन्द्रको होस्, एजेन्डा भएको भए त काङ्ग्रेससँग कुरो नमिल्नु पर्ने, केही एजेन्डा भएको भए त एमालेसँग तत्काल कुरो मिलिहाल्नु नपर्ने, अथवा एमालेको एजेन्डा भए पनि नमिल्नु पर्ने नि त माओवादीसँग। यी दुईवटा पार्टी त फरक कल्चरबाट जन्मिएका हुन् नि, फरक कल्चरबाट आएका हुन्, फरक आन्दोलनबाट आएका हुन् नि। यदि म एकछिन प्रचण्डलाई यहीँ थाँती राखेर भन्छु, ओलीजीसँग यदि एजेन्डा हुन्थ्यो भने पनि माओवादीसँग कुरो केही मिल्ने केही नमिल्ने हुन्थ्यो होला। आज हामीले थाहा पाउँछौँ यो कुरा चाहिँ उहाँहरूको मिल्यो, यो कुरा चाहिँ उहाँहरूको मिलेन। उहाँहरू दुईवटा मन परेको बेला सबै मिल्छ, उहाँहरू दुईवटाको मन नमिलेको बेला केही पनि मिल्दैन। यो त राजनैतिक रूपमा अपरिपक्वता हो। र गठबन्धनहरूको विपक्षमा म छैन। नेपालको संविधानको आकाङ्क्षा अहिले गठबन्धनकै छ। हाम्रो संविधानले नलेखे पनि एक खालको गठबन्धन संस्कृति नै चाहिएको छ। तर गठबन्धनले गर्ने मिनिमम प्रोग्रामहरू के हो?
किन हो गठबन्धन चाहिएको, किन हो फेर्न परेको? एमालेलाई सरकारमा आउन यो गठबन्धन चाहियो हो कि एमाले थ्रु केही डेलिभर गर्न चाहियो हो? एमाले बाहिर पर्यो, ठिक छ, लार्जेस्ट दल, त्यति ठुलो दल बाहिर पर्नु हुँदैन थियो होला, बाहिर पर्यो, उसलाई के गर्नलाई यो सरकार चाहियो हो भन्ने म बुझ्दिनँ। यो मेरो पनि प्रश्न हो। र म एउटा कुरा बुझ्दछु कि गठबन्धन सिद्धान्तको जगमा, गठबन्धन कार्यक्रमको जगमा बनेका छैनन्, यो चाहिँ सत्य हो।
ठिक छ। अघि तपाईँले पल्टुराम प्रवृत्तिको कुरा गर्दाखेरि पहिला आन्तरिक राजनीतिलाई नै हेर्नुपर्छ भन्नुभयो। यसमा भारतको आँखाले किन नहेर्ने, चिनियाको आँखाले किन नहेर्ने? किनभने जसरी दलहरूले, दलका नेताहरूले जसरी आरोप लगाउँछन्, जति बेला नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनको सरकार थियो त्यति बेला नेकपा एमालेका नेताहरूले के आरोप लगाउँथे भने यो भारत कम्फर्टेबल सरकार हो अथवा भारततिर ढल्केको सरकार हो भनेर आरोप लगाउँथे। अहिले चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले यो सरकार बेजिङले बनाइदिएको हो भनेर भनिराखेका छन्। यसलाई कसरी बुझ्न सकिन्छ?
नेपाली राजनीतिमा अझ खास गरी वामपन्थीहरूमा एउटा चर्को रोग छ। अब त्यो बिस्तारै नेपाली कङ्ग्रेसभित्र पनि सर्दैछ। वामपन्थी राजनीतिभित्र कस्तो रोग छ भने केही भयो भने त्यो विदेशबाट भयो, यो वामपन्थी स्कुलिङ हो। अब बिस्तारै काङ्ग्रेसमा पनि त्यो रोग अहिलेदेखि अलिकति झ्याङ्गिँदै फैलिँदै आउला जस्तो छ। वामपन्थीहरू चाहिँ अब म भन्दैछु कि अब यसो आफ्नो पार्टी फुट्छ, वामपन्थीहरूलाई अरूले फुटाइदिए भन्दैन क्या, विदेशी साम्राज्यवादले हाम्रो पार्टी फुटायो, विस्तारवाद लाग्यो हाम्रो पार्टी फुटाउन टाइपको प्रश्न चाहिँ कहाँनिर होला भन्नु होला भने आन्तरिक राजनीति बलियो नभएपछि अहिले सामान्यतः त बेजिङले पहिला स्वागत गरे प्रधानमन्त्रीजी भएकोमा र पहिलोपल्टि कपा नफुटोस् भनेर बेजिङको इन्ट्रेस्ट छ भन्ने बाहिर आएको थियो।
मतलब जुन रोग एमालेमा थियो त्यही रोग काङ्ग्रेसमा सर्न लाग्यो।
त्यो हिसाबले अहिले बेजिङको फेसिलिटेसनमा बन्यो भन्ने खालको छ कङ्ग्रेसले। कङ्ग्रेसले फेसिलिटेसन भन्ने शब्द त प्रयोग गरेका छैन, तर फेसिलिटेसनमा बन्यो भन्ने टाइपको शब्द छ। मलाई लाग्छ यसमा बेजिङको धेरै ठुलो फेसिलिटेसन छैन। बेजिङ खुसी हुनु र फेसिलिटेसन गर्नु फरक कुरा छ। बेजिङ खुसी होला दुईटा कपा मिल्दा खुसी होला है, फेरि यसमा मैले तपाईँलाई केही ढाँट्नु छैन, खुसी होला, तर उसको फेसिलिटेसन चाहिँ छैन।
ओके।
उसले फेसिलिटेसन गर्ने भए पहिलोपल्टिको गठबन्धनमै गर्थ्यो।
तर त्यसो भए प्रधानमन्त्री पुष्पकमल दाहाललाई तारन्तार भेट्नु चिनिया राजदूतले, चिनिया प्रतिनिधिहरूले,
चिनिया राजदूतले पुष्पकमल मात्रै भेटिरहेको छैन, सबै भेटेका छन्। हेर्नुहोस्, भारतीय
त्यो भनेको नयाँ गठबन्धन निर्माण हुनुपर्छ भन्ने आशय होइन त?
त्यो यो गठबन्धनप्रति चिनको शुभेच्छा होला, यो गठबन्धन बनेकोमा चिनको खुसियाली पनि होला, तर मलाई चिनको फेसिलिटेसनमा बन्यो भन्ने लाग्दैन। यसमा आन्तरिक कारणहरू एकदम जब्बर छन्। र अर्को कुरा तपाईँको आन्तरिक कारण हेर्दाखेरि नेपाल ओलीजीलाई बाहिर बस्न धेरै गाह्रो भएको थियो। हेर्नुहोस्, राजनीतिमा सत्तामा जसलाई पनि मन छ, त्यति सानो सिटको मान्छे प्रधानमन्त्री हुने, आफ्नो पार्टी टोटल कम्प्लिट आउट हुने, आउट पनि यस्तो हुने कि प्रदेशबाट पनि आउट हुने, उताबाट पनि आउट हुने गर्दा ओलीजीलाई धेरै ठुलो एउटा छटपटाहट थियो र त्यो छटपटाहट अभिव्यक्त भइरहेको थियो बेला बेलामा। यो कुनै भित्री छटपटाहट पनि होइन, अभिव्यक्त भइरहेको थियो। त्यो भित्र धेरै खिचडी पाकिराखेको थियो र अब खास गरी कङ्ग्रेससँग प्रचण्डजीको जे अनकम्फर्टेबल फिल गर्नुभएको थियो त्यो चाहिँ नै ओलीजीले ग्यारेन्टी गर्नुभएको अहिले। त्यो भोलि हुन्छ हुँदैन, त्यो केही गठबन्धन कुनै सिद्धान्तमा हो कि होइन, त्यो अर्का प्रश्न छन्। काङ्ग्रेससँग प्रचण्डजीलाई जुन अलिकति असहजता थियो, ओलीजीले अहिले ग्यारेन्टी गर्नुभयो त्यो सहजता हामी प्रदान गर्छौँ भनेर, र गठबन्धन बन्या चाहिँ त्यताबाट हो। अब यसमा भारतको कति इन्ट्रेस्ट छ, कति इन्ट्रेस्ट छैन, कति भारत खुसी छ, कति खुसी छैन भन्ने कुरा हेर्नुहोस्। भारतले अब यो दल ऊ दल नेपालको सिटिङ सत्तारूढ हुनु र नहुनुमा मलाई धेरै फरक पार्छ जस्तो लाग्दैन। भारत नेपालको कुन दलसँग छैन, भारत नेपालको कुन दलभित्रै पुग्न सक्दैन, कुन एउटा चाहिने रको मान्छे आयो भने प्राइम मिनिस्टरलाई गएर बेडमा भेट्न सक्दैन। कुनै एउटा प्रधानमन्त्री हुँदा उठा अप्ठ्यारो र कुनै एउटा प्रधानमन्त्री हुँदा उसलाई सहिलो छ भन्ने मलाई लाग्दैन भारतका लागि।
ओके।
कुन प्रधानमन्त्री हुँदा भारतको राजदूतलाई अप्ठ्यारो छ बेडमा पुग्न, कुन प्रधानमन्त्री हुँदाखेरि चाहिँ उसलाई अलि सजिलो छ छैन भारतका लागि। यद्यपि उसका के
चाहे त्यो वाम सरकार होस्, चाहे त्यो कुनै लोकतान्त्रिक सरकार होस्।
सरकार होस्, उसका लागि यो नेपाल एकदम सहज ठाउँ हो। त्यसो भएको हुनाले अहिलेको गठबन्धनमा चाहिँ नै यो हामीले के, हामी यस्तो धेरै गलिसक्यौँ, हामी यति धेरै थाकिसक्यौँ कि हामी केही पनि गर्न सक्दैनौँ, यो सब गरिदिने विदेशीले हो भन्ने मानसिकतामा हामी पुगिसक्यौँ। भोलि यहाँ केही राम्रो भइहाल्यो भने पनि यो पनि विदेशीले हो, भोलि केही नराम्रो भइहाल्यो भने पनि यो पनि विदेशीले हो भन्ने एउटा इम्प्रेसनमा हामी नेपाली गइसक्यौँ, जो राजनीतिक रूपमा हामीलाई घाटा छ। कहिलेकाहीँ खराब पनि यहीँ गर्छन्, कहिलेकाहीँ सही पनि यहीँ गर्छन् जस्तो लाग्छ मलाई।
ठिक छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक प्रतिनिधि सभाको बैठकबाट विश्वासको मत लिँदैछन्।
कहिलेकाहीँ।
यो गठबन्धनको आयु कति हो त्यो पछि कुरा गरौँला। सबैभन्दा पहिले जसरी फागुन 20 गते गठबन्धन टुट्यो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको। त्यो गठबन्धन टुट्नुको कारण चाहिँ के हो?
कारण खास गरी नेपाली कङ्ग्रेस अब कारण दुईटा देखिन्छन्। एउटा टुट्नको कारण एउटा ओलीजी हो, यो नटुटी त उहाँ जानु हुँदैन।
प्रधानमन्त्रीको नेपाली काङ्ग्रेसबाट जो जो मन्त्री आएका थिए उनीहरूप्रति अविश्वास होइन कि
म एउटा भन्दैछु म, एउटा कारण चाहिँ ओलीजी हो, यो धेरै लुकाएर हुँदैन। ओलीजीलाई यो गठबन्धन नटुटाइकन आफूभित्र पस्न त पाइँदैन थियो, एउटा कारण ओलीजी हो। एउटा कारण नेपाली कङ्ग्रेस लार्ज प्रधानमन्त्रीको भन्दा ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी र ऊ प्रधानमन्त्रीका मुनि बस्दा उसलाई केही असिलो थियो, एउटा कारण उसलाई केही असिलो थियो।
संसदकै सबैभन्दा ठुलो पार्टी
यद्यपि यो शेरबहादुरकै मान्छेलाई असिलो थियो केही, काङ्ग्रेस त दुईवटा छन्, कम्युनिस्ट पनि दुईवटा छन्, एमाले पनि दुईवटा छन्, यो सबै एउटा त्यो थियो।
हो।
अर्को चाहिँ नि नेपाली कङ्ग्रेसभित्र यो जुन चुनाव पूर्वको गठबन्धन भयो, यो माथि ठुलो बहस भयो। यतिको चुनाव पूर्व गठबन्धन हाम्रो संविधानले खोजे, हाम्रो अहिलेको राजनैतिक आकाङ्क्षा हो कि होइन? वास्तवमा भन्नुहुन्छ नि होइन। वास्तवमा सरकार बनाउँदा अहिलेको संविधानको एउटा परिकल्पना गठबन्धनको छ, चुनाव पूर्व गठबन्धन चाहिँ होइन।
ओके,
चुनाव पूर्वको गठबन्धनप्रति कङ्ग्रेसको एउटा तब्का त्यो कसिएरै लागेको थियो, त्यसले माओवादीलाई
भनेपछि महामन्त्री गगन थापाको प्रस्ताव सही थियो।
त्यसले काङ्ग्रेसमा कति प्रभाव पार्यो म जान्दिनँ, त्यसले माओवादीलाई चाहिँ ठुलो दबाब दियो। कुनै पनि बेला यिनीहरू हाबी भयो भने त्यो गठबन्धन टुट्ने भयो, कुनै पनि बेला यिनीहरू बलिया भयो भने त यो त स्वतः देखियो नि, र त्यो मत गयो अगाडि। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीलाई झस्काइ भयो। एकातिर मन्त्रीहरू प्रधानमन्त्री संसदीय व्यवस्थाको एउटा हेर्नुहोस् ठुलो लिमिटेसन के हो भने जति ठुलै पार्टीको जस्तो ठुलै पार्टीमा गए पनि क्याबिनेट मिनिस्टर भनेको प्रधानमन्त्रीको सहयोगी हो। किन नजानु, किन नजानु? काङ्ग्रेसले यो पनि गर्न सक्थ्यो, हामी समर्थन गर्छौँ, हामी सरकारमा जाँदैनौँ भन्न पनि सक्थ्यो, त्यो गर्न पनि पाइन्थ्यो, किनभने सरकार त कसै न कसैको बन्नु पर्यो। गइसकेपछि मन्त्रीहरूको एउटा ठुलो चाहिने बाध्यता के हुन्छ भन्नु होला भने प्रधानमन्त्रीको सहयोगी मात्रै हो मन्त्री। कङ्ग्रेसलाई त्यो घेरामा बस्न पनि गाह्रो भयो। यो घेरा गाह्रो घेरा हो, फेरि यो एकदम नैतिकताको घेरा हो।
ओके
हामी राजनीतिमा धेरै नैतिकताको ख्याल नगरेको बेला यो बन्धन गाह्रो छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको अर्थनीति र माओवादीको अर्थनीति मोरलेस मिल्दैन, मोरलेस मिल्दैन।
ओके,
उहाँहरू मिले जस्तो देखिनुहुन्छ तर भित्र अन्तर्यमा मिल्दैन। कार्यक्रमहरू त लगभग एउटै छन्, फेरि कार्यक्रमहरू यसो हेर्दा एउटै छन्, तर अब अर्थ फेरि प्रधानमन्त्री यति हाम्रो देशमा कमजोरी हुने भयो कि अर्थ, गृह, परराष्ट्र जस्तो मन्त्रालय नपाए पनि प्रधानमन्त्री हुने चलन चल्यो।
छन्।
मेजर मन्त्रालय नलिकन प्रधानमन्त्री पनि हुनु हुँदैन।
ओके,
तपाईँको प्रधानमन्त्रीले डेलिभर गर्न प्रधानमन्त्रीलाई गृह चाहियो, प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनका लागि प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रालय चाहियो, र प्रधानमन्त्रीले आफ्नो नीति तथा कार्यक्रम अगाडि लैजानका लागि प्रधानमन्त्रीसँग अर्थमन्त्री चाहियो।
चाहियो, अर्थ मन्त्रालय चाहियो। ओके
म अरू मन्त्री भन्दिनँ, यति तिनवटा मन्त्री प्रधानमन्त्रीलाई चाहिन्छ। हाम्रोमा यो पनि कल्चर बसेन कि प्रधानमन्त्री हुन पर्दाखेरि यी तिनवटा मन्त्रालय छलफल नगरौँ भन्ने पनि कल्चर छैन। कल्चर त्यो चाहिने हो कि जोसुकै प्रधानमन्त्री होस्, मैले प्रधानमन्त्रीको मुख हेरेको छैन, त्यो पनि हामीले कल्चरका रूपमा विकास गर्न सकेनौँ। यसो गर्दाखेरि एउटा मन्त्रीहरूकै र प्रधानमन्त्रीको बिचमा कन्ट्राडिक्सन थियो, त्यो स्वाभाविक रूपमा बाहिर आएकै थियो। प्रधानमन्त्रीहरूलाई के लाग्ने भने हामी शेरबहादुरजीको मान्छे, हाम्रो ठुलो पार्टीको मान्छे, हामी प्रधानमन्त्रीले साह्रै त गर्न भएन नि भन्ने लाग्ने, तर संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई थाहा छ फेरि प्रधानमन्त्रीका यी सबै सहयोगी हुन् भन्ने एउटा यो कन्ट्राडिक्सन, एउटा ओलीजी बाहिर बस्नु परेको दुःख, र एउटा काङ्ग्रेसभित्र खास गरी गगन थापाहरूले जुन खालको प्रि इलेक्सन क्याम्प चाहिँ गठबन्धनको विपक्षमा क्याम्पेन गरे त्यो पनि हो।
ओके,
र अर्को माओवादीले अलिकति यो धर्मनिरपेक्षता आदि उदिमा पनि केही प्रश्न उठाएको छ, त्यसमा चाहिँ कति इमान्दार भएर प्रश्न उठाएको छ त्यो बेग्लै कुरा हो। माओवादीलाई अप्ठ्यारो भयो। त्यसो भएको हुनाले गठबन्धन बाहिर देख्दाखेरि चाहिँ चाँडो तोडियो जस्तो, बाहिर देख्दा चाहिँ यो तत्तम एकदम चाँडो भयो जस्तो, तर भित्रबाट हेर्ने हो भने यो धेरै समयको प्रडक्ट हो भन्ने लाग्छ मलाई।
काङ्ग्रेस अहिले तिलमिलाएको अवस्थामा छ, शोकमा छ भन्दा पनि फरक नपर्ला,
काङ्ग्रेस शोकमा छ कि हर्षमा छ? काङ्ग्रेस यस्तो पार्टी हो जहाँ शोक पनि छ, जहाँ हर्ष पनि छ।
तर त्यहीँनिर दुईटा खेमा छ नि त, संस्थापन पक्ष र संस्थापन इतर पक्ष।
हो,
संस्थापन पक्षलाई हेर्ने हो भने त्यसले शोकमा छ।
शोकमा हुनु स्वाभाविक हो। यत्रो भएको सबै सत्ता प्रदेशदेखि सबै गडबड भइसक्यो, तिनवटा प्रदेश प्रमुखको जागिर गइसक्यो, जागिर खाएको थिए। काङ्ग्रेस शोकमा छ, तर काङ्ग्रेसको शोक यो नीति तथा कार्यक्रम लागू गर्न पाइएन भनेर छैन।
ओके,
मेरो यो कार्यक्रम थियो, यो कार्यक्रम अधुरो रह्यो भनेर छैन। म जनतालाई यसरी जीवनस्तर उठाउँथेँ, त्यस कारणले मेरो चाहिने शोकमा छैन काङ्ग्रेस।
मलाई लाग्छ। त्यही भएको हुनाले फेरि ओलीजी उत्साहपूर्वक आउनु भएको छ, म यो गर्छु भन्ने केही देख्दिनँ म। गठबन्धन गर्दाखेरि पनि हेर्नुहोस्, संसारमा संसदीय व्यवस्थामा एउटा कुरा दुईवटा पार्टीको गठबन्धन भयो भने कम्तीमा हामी मिल्न सक्ने कुरा यी हुन् र मिल्न नसक्ने कुरा यी हुन् भन्ने चाहिँ निधो गर्नुपर्छ। दुईवटा पार्टी भन्ने बित्तिकै सबै कुरा मिल्दैन, यो हामी जान्दछौँ, हामीलाई थाहा छ। दुईवटा पार्टी हुनुको अर्थ के हो भने सबै कुरा हामी यी दुईवटा मिल्दैनन्, तर दुईवटा मिल्न सक्ने कुरा के हुन्, कहिले नचाहिने हामीलाई।
भनेपछि प्रधानमन्त्री दाहाल र ओली मिल्नुको पछाडिको फेरि कारण के त?
कारण त उहाँहरूले मलाई त्यस्तो सैद्धान्तिक कारण मलाई देखाउनु भएको छैन, म बुझ्दिनँ। उहाँहरू यो गर्नका लागि मिल्नुभयो।
फेरि पनि वाम एकताको कुरा भइरहेको छ, वाम ध्रुवीकरणको कुराहरू उठाइएका छन्।
वाम ध्रुवीकरण पनि होला, वाम एकता पनि होला, मलाई त्यो पनि अहिले धेरै भन्नु छैन। तर आज उहाँहरू के कार्यक्रमका लागि मिल्नुभयो, मेरो प्रश्न त्यो हो।
ओके
कुन कार्यक्रमका लागि? अहिलेको हाम्रो सामुदायिक शिक्षा स्तरोन्नति गर्न मिल्नुभयो कि, हाम्रो आयात निर्यात बढी भयो हामी स्थानीय उत्पादन बढाउँछौँ भनेर मिल्नुभयो कि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा अलिक खलल पऱ्यो हामी अन्तर्राष्ट्रिय चाहिने चलखेल धेरै हुन दिँदैनौँ एकदम मिलाउँछौँ भनेर मिल्नुभयो कि, हामी चाहिने अब हाम्रो अलिकति हाम्रो राष्ट्रिय भौतिक पूर्वाधारलाई एकदम फेसिलिटेट चाँडो गर्छौँ, गौरवका आयोजना पुरा गर्छौँ भनेर मिल्नुभयो कि, हामी सुशासन दिन्छौँ अब नेपालमा भ्रष्टाचार बढ्यो भनेर के का लागि मिल्नुभयो हो?
ओके
मेरो प्रश्न चाहिँ मलाई मिल्नुमा मलाई धेरै केही भन्नु छैन, तर मलाई दुईवटा कुरा भन्नु छ।
ओके,
उहाँहरू मिल्ने कुरा के हुन्, नमिल्ने कुरा के हुन्, त्यो जनतालाई भनिदिनुपर्छ। हामी यो कार्यक्रम गर्न सक्दैनौँ दुईवटा पार्टी मिलेर, यसमा सत्ता दिनुपर्छ।
त्यो जनतालाई ठोस जवाब दिन सक्नुपर्छ।
ओली प्रधानमन्त्रीले भन्नु पर्यो, ओलीजीको यो पनि इच्छा थियो म सक्दिनँ भन्यौँ, माओवादी केन्द्रले यो चाहिँ सक्दैन भन्यो, हाम्रो पार्टीको नीति होइन त्यो भन्यो, र ओलीजीले पनि भन्नुपर्छ मेरो त यो इच्छा थियो, प्रधानमन्त्रीजी मान्नु भएन भनेर। यो कतै न कतै सैद्धान्तिक तन्तुबाट नजोडिएको, सैद्धान्तिक एलिमेन्ट्सहरू नभएको हो कि भन्ने खतरा नेपाललाई हो अहिले पनि।
ओके, ठिक छ। जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मिलेका छन्, यो मिल्नुको पछाडिको कारणको बारे त बहस हुँदै गर्ला, तर नेकपा एमालेको पछिल्लो स्थिति हेर्ने हो भने महत्त्वपूर्ण मन्त्रालयहरू छाडेको अवस्था छ, संवैधानिक परिषद सदस्य गुमाएको अवस्था छ, तर पनि गठबन्धन गर्नु परेको छ, माओवादीसँग मिल्नु परेको छ। यो चाहिँ ओलीलाई घाटा, प्रधानमन्त्री फाइदामा, यसलाई कसरी बुझ्ने?
होइन। ओलीजी पनि यो नाफामा हुनुहुन्छ, घाटाको व्यापार ओलीजी गर्ने खाले मान्छे होइन।
ओके
यो यस्तो नाफा छ कि प्रधानमन्त्रीले गठबन्धन नफेरेको र कङ्ग्रेससँग अर्को टाइमसम्म गरेको भए, उहाँलाई अर्को चुनावसम्म गरेको भए उहाँलाई दुईवटा चुनौती थिए। एउटा त यो 3 वर्ष उहाँ सत्ता बाहिर बस्ने चुनौती थियो। अब सत्ता बाहिरको मात्रै कुरा छैन, अब त ओलीजी वेटिङ प्राइम मिनिस्टर भइसक्नुभयो, बालकोटमा भिडभाड बढिसक्यो, बालकोटमा भिडभाड बढिसक्यो, भिडभाड बनिसक्यो।
ओके, दरबार बनिसक्यो,
हिजोको भन्दा तपाईँ जानुहोस्, गठबन्धन भएको भोलिपल्टदेखि भिड बढ्यो पक्कै, नम्बर 1 त्यहीँ भिड बढ्छ, अब बढ्यो।
त्यो त जहाँ शक्ति हुन्छ त्यहाँ भिडभाड बढिहाल्छ।
अर्को कुरा अब ओलीजीले आफू प्रधानमन्त्री हुँ भन्ने थाहा भइसक्यो, अब भावी प्रधानमन्त्रीका रूपमा उहाँले जे गर्नुपर्ने हो त्यो गरिसक्नुभयो। अर्को पार्टी म्यानेज भयो अहिले सत्तामा गएको हुनाले। हेर्नुहोस्, नेपाली राजनीतिक दलहरू सत्ता बिना जनताका माझमा 2 मिनट पनि बस्न नसक्ने भइसके। पार्टी भनेको जनताकै बिचमा खेल्ने, जनताकै बिचमा नाच्ने, जनताकै बिचमा गाउने, जनताकै बिचमा हाँस्ने, जनता रुँदा रुने, जनतासँग हो नि त पार्टीको काम। तर अहिले पार्टीहरू, यो पार्टी पार्टी होइन, पार्टीहरू यस्ता भइसके जो सत्ता बिना एकछिनै बस्दैनन्। ओलीलाई एउटा यो हल भयो, यो समस्याको हल भयो। ओलीलाई पार्टीभित्रै आफ्नै गुटकाले पनि होइन बाहिर पार्नुभयो कमरेड भन्थे होलान्, यत्रो ठुलो पार्टी बाहिर पऱ्यो भन्ने थियो होला। अब त्यो समस्याको समाधान भयो। र अब अर्को पटकको वाम तालमेल नगरिकन दुईटा पार्टीहरूलाई धेरै ठाउँ छैन। एमालेलाई पनि धेरै।
भनेपछि अहिलेको यो वर्तमान गठबन्धन, अहिलेको सत्ता गठबन्धन लामो समयसम्म टेक्ला वा 2084 सम्मको निर्वाचनसम्म जाला भन्ने आशय हो तपाईँको?
यो हेर्नुहोस्, यो जनताका लागि जानुपर्छ कि पर्दैन, गएर जनताले के नाफा पाउँछन् के घाटा हुन्छ जनतालाई म जान्दिनँ र मेरो उत्तर यसमा त्यति धेरै सकारात्मक छैन। हिजो उहाँहरू मिल्दा के भयो? हिजो मिल्नु भएको थियो नि त, कपा बनाउनु भएको थियो, दुईवटा अध्यक्ष हुनुभएको थियो, ओलीजी प्रधानमन्त्री हुनुभएको थियो, त्यसले के डेलिभर गर्यो, नेपालमा के परिवर्तन आयो, नेपाली जनता कहाँनिर हाँसे, म त्यो बुझ्दिनँ, म त्यो जान्दिनँ। तर अब अहिले एकातिर नयाँ केही शक्तिहरू आउनु, अर्कोतिर कङ्ग्रेसमा युवाहरू अलिकति जबरजस्त आउनु र कङ्ग्रेसले आफ्नो एउटा पोजिसन बनाउनु र दुईटा कम्युनिस्ट पार्टीका कुरा पसलहरूले आफै आफैलाई घाटा पार्नु दुईटा कपाले हुँदाखेरि उहाँहरूले यो सब स्थिति आकलन गरेर उहाँहरूमा धेरै गडबड नहुने हो भने कम्युनिस्टहरूको धेरै गडबड हुन बेर लाग्दैन। फेरि
छिनमै एकता हुन्छ, छिनमै फुट्छ।
अच्छा, तपाईँले मलाई यो पनि के भन्दिनँ भएन भने 84मा यिनीहरूले वाम तालमेल गरेनन्, वाम गठबन्धन गरेनन् चुनावमा भने यसो भन्थेस् नि भन्न सकिने जात पनि छैन, यो जात पनि छैन।
ओके।
तर म आजका दिन तपाईँसँग गफ गर्दा उहाँहरूले अहिलेको सत्ताको बाँडफाँड र आगामी निर्वाचनलाई ध्यानमा राखेर नै यो गर्नुभएको छ भन्ने लाग्छ मलाई, किनभने हिजो ओलीजीको बढ्ता सुप्रिमेसी प्रचण्डजीले नसहनु भयो हो। हिजो ओलीजीको सुप्रिमेसी साह्रै नै बढी भयो हो। ओली आफू प्रधानमन्त्री पनि सम्म आइपुग्दाखेरि हिजो ओलीजीको सुप्रिमेसी बढी भएको हो।
प्रतिनिधि सभा विघटन सही थियो भन्ने
तर अब आज ओलीजीले एउटा म्यासेज के दिनुभयो भने मेरो सुप्रिमेसी मैले घटाएँ है,
त्यो दिइसक्नु भएको छ।
त्यो राष्ट्रिय सभाको छोडिदिएर दिनुभयो, मेजर मन्त्रालयहरू छोडिदिएर दिनुभयो,
अहिले त राष्ट्रिय सभाकै उपाध्यक्ष पनि छोड्ने लगभग लगभग निश्चित छ।
छोडेर दिनुभयो उहाँले। मेरो सुप्रिमेसी चाहिँ अब धेरै ठुलो छैन है, धेरै नडराउ, हिजो मेरो सुप्रिमेसीले पार्टी फुट्यो भनेर उहाँ त आलोचना, आत्मआलोचना वा उहाँले पब्लिकली यो कुरा भन्नुहुन्न, तर व्यवहारबाट राष्ट्रिय सभाको अध्यक्ष र अहिलेको मन्त्रालयको बाँडफाँडबाट उहाँले गृह पनि उहाँलाई परेन, अर्थ पनि उहाँलाई परेन, परराष्ट्र पनि उहाँलाई परेन, तर पनि उहाँ खुसी हुनुहुन्छ नि। भनेपछि उहाँले एउटा म्यासेज के दिनुभएको छ भने मेरो सुप्रिमेसी घटाएको छु है, मेरो सुप्रिमेसी हिजोको जस्तो छैन है भनेर भन्नुभएको छ, जसले गर्दा यो आगामी चुनावसम्म जाने हो कि भन्ने देखिन्छ।
त्यही सुप्रिमेसी प्रचण्डले घटाएका छन्, दाहालले घटाएका छन् जस्तो लाग्छ तपाईँलाई?
प्रचण्डलाई अहिले घटाउनु पर्ने कारण छैन। प्रचण्डलाई गठबन्धन थिँदै थियो, प्रचण्ड सिटिङ प्राइम मिनिस्टर थिँदै थिए। त्यसो भएको हुनाले अहिले चाहिँ नै अहिले प्रचण्डले घटाउन, हिजो प्रचण्डले उहाँको सुप्रिमेसी घटाउन सक्नु भएन ओलीजीको, अहिले प्रचण्डको सुप्रिमेसी फेरि ओलीजीले धेरै घटाउन सक्नुहुन्न, किनभने फेरि भोलि छोड्ने हो भने काङ्ग्रेस छ भनेर चाहिने हुन सक्ने स्थिति छ।
ओके,
त्यसो भएको हुनाले अहिले मलाई लाग्छ उहाँहरू दुइटाले आफ्नो यो कुरा चाहिँ आफ्नो एउटा पर्सनल सुप्रिमेसीको कुरालाई उहाँहरू म्यानेज गर्ने हिसाबले यो व्यवस्थापन यो चाहिँ कुरा भएछ कि भन्ने लाग्छ मलाई।
ठिक छ। प्रधानमन्त्री देशको कार्यकारी भूमिकामा हुन्छन्, नेतृत्व गर्छन्, हरेक जनताका दुःख सुखका कुराहरूमा आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर जसरी गठबन्धनको संस्कृति मौलाउँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल एउटा कार्यक्रममा बोल्छन्, म रहेसम्म देशमा उथलपुथल भइरहन्छ, यदि प्रतिक्रियावादी शक्तिहरूले टाउको उठायो भने म लात्तले हानेर उता गइदिन्छु भन्ने खालका अभिव्यक्ति दिन्छन्। प्रधानमन्त्रीको यो भनाइलाई तपाईँले कसरी हेर्नुहुन्छ?
प्रचण्डजी प्रधानमन्त्रीजी पार्टीको अध्यक्षका हिसाबले धेरै बोल्नुहुन्छ, प्रधानमन्त्रीका हिसाबले बोल्नुभन्दा। प्रधानमन्त्रीका हिसाबले बोल्नु ठिक, उथलपुथल हुन्छ भन्नु ठिक हो, तर त्यो कार्यक्रमिक उथलपुथल हुनु पर्यो। म प्रधानमन्त्री हुन्छु, म भूमि सुधार गर्छु, म प्रधानमन्त्री हुन्छु, म निजी स्कुललाई अलिकति नियमन गर्छु, म उथलपुथल गर्छु भन्न त मिल्छ नि। म चाहिँ भूमि सुधार गर्छु, अब वा के हो, प्रधानमन्त्री हुन्छु म, अब यो पब्लिक ट्रान्सपोर्टेसनलाई अलिकति व्यवस्थित गर्छु, प्रधानमन्त्री म हुन्छु, म यो गर्छु, म प्रधानमन्त्री भएपछि अब भारतबाट बेसार पनि ल्याइने छैन, अब के हो, त्यो उथलपुथल गर्छु म भन्न प्रधानमन्त्रीले मिल्छ, प्रधानमन्त्रीले भन्नु पनि पर्छ।
ओके।
तर प्रधानमन्त्रीको भनाइ हेर्दा मैले कहिले कहीँ के लाग्छ भने प्रधानमन्त्रीजी पार्टीको अध्यक्ष मात्रै भएर बोल्नुहुन्छ कि प्रधानमन्त्रीले बोल्नुपर्ने कुरा भन्दा
तर यो बोल्दाखेरि गठबन्धनकै साथीहरू जो घटक दलहरू छन् ती दलका नेताहरूलाई कस्तो अप्ठ्यारो होला नहोला त्यो सोचेर बोल्नुहुन्न, बोल्नुपर्छ कि पर्दैन?
हेर्नुहोस्, पहिलो कुरो त गठबन्धनसँग कार्यक्रम भए पो प्रधानमन्त्रीले कार्यक्रम इम्प्लिमेन्ट गर्ने हो। म नेपाली राजनीतिको मलाई एउटा ताजुब लाग्ने प्रश्न छ, मन्त्रीहरू किन मन्त्री हुन जान्छन्? मन्त्री हुने भनेको केही काम गर्न जाने होइन, केही गर्न जाने होइन। शिक्षा मन्त्री कोही हुन्छ, कृषि मन्त्री कोही हुन्छ, उहाँले के गर्नुहुन्छ? उहाँहरूको न त्यो पार्टीसँग होमवर्क छ। एउटा पार्टीसँग हेर्नुहोस्, वास्तवमा त्यो होमवर्क चाहिन्छ।
ओके।
आफ्नो हातमा पार्टी सत्ता सरकार आयो भने के गर्ने, एमाले शिक्षा मन्त्री पायो भने के गर्ने भनेर पार्टीमा होमवर्क छ। पार्टीले त्यो लिखित दस्तावेज बनाएर बसेको छ कि मन्त्री कसैलाई जागिर खानका लागि हो? पार्टीमा त्यो डकुमेन्टेसन छैन, मैले देखेको छु, म जान्दछु, पार्टीमा त्यो डकुमेन्टेसन छैन।
ओके,
ल ठिक छ, पार्टीमा भएन, सरकारमा जानुपर्ने बेला त्यो गठबन्धनको एउटा कार्यदल बनाएर गर्न सकिँदैन 15 दिन लाएर? हामी कृषिमा के गर्ने, हामी शिक्षामा के गर्ने, हामी भौतिक पूर्वाधारमा के गर्ने, हामी स्वास्थ्यमा के गर्ने। हेर्नुहोस्, संसदीय व्यवस्थामा मन्त्री भनेको पार्टीले दिएको कार्यक्रम इम्प्लिमेन्ट गर्न जाने मान्छे हो, तर पार्टीले कार्यक्रमै दिँदैन भनेपछि हेर्नुहोस्, त्यही भएर गठबन्धनको संस्कृतिलाई हामीले विचारको धागोले, कार्यक्रमको धागोले बाँध्न सकेनौँ भने यी गठबन्धन यस्तै हुन्छ।
ठिक छ, म धेरै भूमिका बाँधिनँ।
गठबन्धन
अन्तिममा यो गठबन्धनको आयु कति हुन्छ?
हेर्नुहोस्, मैले यो फेरि त्यही भने, वामपन्थीहरूको बारे विश्लेषण गर्न गाह्रो छ। उहाँहरूलाई मिल्दा सबै उहाँहरू कमरेड हुनुहुन्छ, नमिलिया दिन उहाँहरू एउटाले अर्कालाई विदेशी एजेन्ट भन्दिन पनि 2 मिनटमा बेरै लाउनुहुन्न। यो म जान्दछु वामपन्थीहरूको। तर म अहिले अलिकति विश्लेषण गर्दाखेरि के पाउँछु भने उहाँहरूले यो गठबन्धन आगामी निर्वाचनलाई सम्म ख्याल गरेर गर्नुभएको छ। आगामी निर्वाचनको परिणामसम्म नेपालको निर्वाचनमा अब ठुला नेतालाई पनि गाह्रो छ। अब निर्वाचन भन्ने कुरा गाह्रो हुँदै आछ है। निर्वाचन हाम्रो राजनीतिक नेतृत्वले त्यति सहिलो नठाने हुन्छ, गाह्रो हुँदै आछ। यो कुरा बुझेर उहाँहरूले यो आगामी निर्वाचनसम्मलाई गर्नु जान सक्छ कि घन्छ मन्छ भन्ने लाग्छ मलाई।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।